आज हामी मल्टिप्लिकेसन अनि भ्यायो भने डिभिजन पनि गरौँला। अहिलेलाई सुरुमा मल्टिप्लिकेसन अफ फ्र्याक्सन गरौँ है। फ्र्याक्सनहरू कसरी मल्टिप्लाई गर्ने भनेर सिकौँ। पहिलो नम्बरमा हामी के गर्छौँ, Multiplication of a fraction by a whole number, पहिले यो गर्छौँ, ठिक छ। Multiplication of fraction by a whole number, एउटा होल नम्बरले फ्र्याक्सनलाई कसरी मल्टिप्लाई गर्ने भनेर बुझ्छौँ, ठिक छ। अब इक्जाम्पलबाट सुरु गरौँ। इक्जाम्पल यस्तो छ, मल्टिप्लाई भनेर दिएको छ, अनि के दिएको छ, एउटा 2 दिएको छ, अब यसलाई कुनै नम्बर दिनु होला, 3 दिएको छ, होल नम्बर, होल नम्बर भन्दा बुझ्छ है। अनि एउटा फ्र्याक्सन दिएको छ, फ्र्याक्सनलाई चाहिँ अहिलेलाई 1/2 यसरी दिएको छ। यसलाई मल्टिप्लाई कसरी गर्ने, ठिक छ। जब यो होल नम्बर आउँछ, यो होल नम्बरको मिनिङ चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा, यो भनेको फ्र्याक्सनमा लेख्ने हो भने के हुन्छ, 3/1 हो भनेर बुझ्नु पर्यो है। एक्चुअली त्यो लेख्न पाइँदैन है, तर पनि त्यसरी बुझ्ने मात्र भनेको है मैले है, 1/2। अनि त्यसपछि के गर्छौँ, माथिको माथिको छुट्टै मल्टिप्लाई गर्छौँ, 3 × 1, अनि तलको छुट्टै मल्टिप्लाई गर्छौँ, 1 × 2। एन्सर आउँछ कति, 3/2। अब यसलाई फेरि होल नम्बरमा लान सक्यो भने 1 होल नम्बर 1/2 हो, बुझ्यो? मल्टिप्लाई गर्न सक्छ। अब लेख्ने बेला चाहिँ यसरी लेखिराख्नु पर्दैन है, यसरी लेखिराख्नु पर्दैन। लेख्ने बेला तपाईँले के गरे पुग्छ भन्दा, 3 मल्टिप्लाई अनि कति छ, 1/2 छ, 1/2 छ भने सिधै के गर्नु होला, माथि चाहिँ 3 × 1 लेखिदिनु होला, 3 × 1 divided by 2, that is equals to कति आउँछ, 3/2। ल, यति एन्सर लेखिदिने है। अब यसलाई मिक्समा लाने हो भने मात्र यो लेख्नुहोस्, नत्र लेख्नु पर्दैन, नत्र 1 whole number 1 whole number 1/2, ठिक छ। कुनै पनि नम्बरले मल्टिप्लाई गर्न जाने, ठिक छ है। एउटा यो भयो है। अब यो चाहिँ होल नम्बरले मल्टिप्लाई गर्दा हो है, यो चाहिँ होल नम्बरले मल्टिप्लाई गर्दा भयो भने अब अर्को चाहिँ Multiplication of a fraction by another fraction, फ्र्याक्सनले फ्र्याक्सनलाई multiply गर्नु पर्यो भने हामी इक्जाम्पलबाटै सुरु गरौँ। इक्जाम्पलमा मल्टिप्लाई भनेर दिएछ, अनि के दिएछ भन्दा 1/4, इक्जाम्पल मात्रै है मैले, 1/4 into 3/2, 3/2। ल, यस्तो दियो भने हामी के गर्छौँ, त्यो फ्र्याक्सनको अघि नै ठ्याक्कै यहाँ गरे जस्तै माथिको माथि मल्टिप्लाई गर्छौँ, तलको तलसँग मल्टिप्लाई गर्छौँ। भनेपछि माथि 1 × 3, माथिको तल चाहिँ के छ, 4 × 2। एन्सर कति आउने भयो, एन्सर आउने भयो माथि 3 तल 8। अब यो प्रपर फ्र्याक्सन भयो हो, प्रपर फ्र्याक्सन भयो भने यसलाई होल नम्बरमा लान सकिन्न, मिक्स नम्बरमा लान सकिन्न, त्यही भएर एन्सर यही हो, ठिक छ। कसैलाई कन्फ्युजन छ? छैन है। भनेपछि यहाँनिर अब एन्ड डिभाइड पनि लेखिदिउँ, Division of fraction, division of fraction पनि जान भ्याउँछ भनेर है। ल, अर्को एउटा के बुझ्नु पर्यो भन्दा अर्को एउटा टर्म बुझ्नु पर्यो तपाईँले। अर्को एउटा टर्म, एउटा यो भयो, एउटा तपाईँले multiplication of fraction by whole number, एउटा होल नम्बरले कसरी मल्टिप्लाई गर्ने, अनि मल्टिप्लिकेसन अफ अ फ्रेक्सनले फ्रेक्सनलाई कसरी मल्टिप्लाई गर्ने भयो भने अब एउटा अर्को चाहिँ रेसिप्रोकल अफ अ नम्बर भनेर बुझ्नुपर्छ। एउटा नम्बरको रेसिप्रोकल अथवा फ्रेक्सनको रेसिप्रोकल भनेर पनि बुझ्नु पर्यो। What is that है? रेसिप्रोकल भनेको उल्टो गर्ने भनेको है, त्यसै बुझ्नु, ठिक छ? रेसिप्रोकल भनेको अर्को, जस्तै for example reciprocal of 2 भनेर यहाँनिर एउटा 2 नम्बर दिएको छ। अब यो 2 को रेसिप्रोकल निकाल भने अब है, त्यसको रेसिप्रोकल भन्यो भने हामी के गर्छौँ भन्दा, मैले अघि नै भनेको थिएँ नि, 2 भनेको के हो अरे फ्रेक्सनमा लेख्दाखेरि 1 by sorry
1 by 2
by 1, 2 भनेको 1 बाई यति हो होइन, हो त्यसको रेसिप्रोकल। अच्छा यसलाई यसो गरौँ, 2 भनेको चाहिँ 1 बाई 2 बाई 1 हो नि होइन, 2 बाई 1 हो नि, हो। यसको रेसिप्रोकल भनेर निकाल्नु पऱ्यो भने चाहिँ हामी चाहिँ के गरिदिन्छौँ बाबा, यो होइन 2 बाई 1 गर्छौँ, यसरी 1 बाई 2 गर्छौँ। यो चाहिँ रेसिप्रोकल भनेको बुझ्नुभयो? मैले के भनेको छु, 2 नम्बर भनेको 2 भनेको 2 बाई 1 है, भनेपछि रेसिप्रोकल भनेको के हो त, न्युमेरेटरलाई डिनोमिनेटर र डिनोमिनेटरलाई न्युमेरेटर बनाउने भनेको ठ्याक्कै उल्टो पल्टाइदिने, 2 बाई 1लाई 1 बाई 2, यो चाहिँ रेसिप्रोकल हो, ठिक छ। अब यो लेखिराख्नु पर्दैन, सिधै लेख्ने के हो भने एक्चुअली यो यति लेखिराख्नु पर्दैन, यति लेखिराख्नु पर्दैन है। Reciprocal of 2 is equals to 1 by 2 भनेर लेख्ने हो, ठिक छ। अहिले यसलाई मैले के गरेँ, छोपेँ। है, reciprocal of 2 is 1 by 2, ठिक छ। अब अर्को रेसिप्रोकल अफ भनेर कुनै एउटा फ्रेक्सन दिए भने 3 बाई 2 भनेर दियो भने यसको एन्सर के आउँछ? यसको एन्सर के आउँछ?
3 by 2.
3 by 2.
पल्टाइदिने,
3 by 2 आउँछ।
रेसिप्रोकल भनेपछि ट्याक्कै पल्टाइदिने है, ठिक छ, ठिक छ, ओके। अब यति कुरो बुझिसकेपछि अब डिभाइड गर्न सजिलो हुन्छ। हेर्नुहोस् है त, division of a whole number by a fraction, whole नम्बरलाई फ्रेक्सनले divide गर्ने है त। भनेपछि इक्जाम्पलबाटै सुरु गरौँ, इक्जाम्पलबाटै। अब के सोध्छ, डिभाइड भनेर सोध्छ, अनि दिन चाहिँ यसरी दिन्छ, कुनै नम्बर ल 3 भयो अनि डिभाइडेड बाई फ्रेक्सन दिन्छ 1 बाई 2, यसले डिभाइड गर भन्यो। अब यसले डिभाइड गर भन्यो भने हामी के गर्छौँ, यसरी गर्छौँ भने चाहिँ यसलाई पछाडिको जुन फ्रेक्सन छ त्यसलाई हामी रेसिप्रोकल गरिदिन्छौँ है। तर रेसिप्रोकल गर्नुभन्दा अगाडि के गर्छौँ, 3 को 3 लेख्छौँ अनि डिभाइडको ठाउँमा मल्टिप्लाई लेखेर पछाडिको फ्रेक्सनलाई रेसिप्रोकल गरिदिन्छौँ, 2 बाई 1 गर्छौँ। अब अघि नै मल्टिप्लाई गर्न गरेको छौँ नि हामीले, माथि के मल्टिप्लाई, माथिको मात्र मल्टिप्लाई हुन्छ होइन, 3 इन्टु 2, तल 1 मल्टिप्लाई गरिराख्नुपर्छ पर्दैन, 6 एन्सर। ल यसरी कुरो बुझ्यौ। अब यसैमा अर्को फ्रेक्सन बाई होल नम्बर आयो भने के गर्ने त, division of a fraction by a whole number. यहाँ पनि इक्जाम्पलबाटै सुरु गरौँ। डिभाइड बनाएको छ, अब फ्रेक्सनलाई डिभाइड गर्ने भनेपछि लेखौँ न 1 बाई 2 बाई 3 नै लेखौँ। अब एउटा फ्रेक्सन छ 2 बाई 3 होइन, यसलाई के डिभाइड गर्नु छ, डिभाइड गर्नु छ, कति डिभाइड गर्नु छ, ल यसलाई 2ले नै डिभाइड गर्ने, होल नम्बरले डिभाइड गर्ने भनेको छ नि। भनेपछि यसमा पनि हामी के गर्छौँ अब भन्दा अगाडिको फ्रेक्सन एज it is लेख्यो, 2/3। अनि यो डिभाइडलाई चेन्ज गरिदिन्छौँ मल्टिप्लाईमा। मल्टिप्लाईमा चेन्ज गर्ने बित्तिकै पछाडि होल नम्बर 2 छ, त्यसलाई हामी रेसिप्रोकल गर्छौँ। रेसिप्रोकल गरेर कति आउँछ? 2को रेसिप्रोकल 1/2 हो। अनि मल्टिप्लाईमा के हुन्छ? माथि मल्टिप्लाई हुन्छ 2, तल मल्टिप्लाई हुन्छ 6। काट्न मिल्छ? मिल्छ। काटौँ, कति आउँछ? 1/3 एन्सर। यति कुरो बुझ्छ?
बुझ्छ।
ल, अब यति कुरो बुझ्छ भने अब लास्टमा दुईटा फ्र्याक्सन डिभाइड गर्नु पर्यो भने के गर्ने? Division of a fraction by another fraction. ल, त्यसो भने इक्जाम्पलबाटै सुरु गरौँ। डिभाइड गर भनेको छ। एउटा फ्र्याक्सन लिएँ मैले 3/2, यसलाई डिभाइड गर भनेको छ। अब कति? 2/3 गरौँ। ल, 2/3, 2/3, ठिक छ। अब यसलाई के गर्नु छ? होइन भने जस्तै first fraction as it is लेख्छौँ 3/2, अनि डिभाइडलाई हामी चेन्ज गर्छौँ मल्टिप्लाईमा, अनि पछाडिको फ्र्याक्सनलाई के गरिदिन्छौँ? रेसिप्रोकल गरिदिन्छौँ 3/2 हो। अब मल्टिप्लाई गर्छौँ, माथिको न्युमेरेटरहरू मात्र मल्टिप्लाई गर्दा कति आउँछ? 9 आउँछ, तलको 2 4 आउँछ। यो इम्प्रपर आयो भनेपछि होल नम्बरमा लेख्न मिल्छ? मिल्छ। 2 होल नम्बर 1/4, यति एन्सर। ठिक छ। ल, यति गर्यो भने अब हामीले एक्सर्साइज गर्न सकौँला।
टिचर, यो इक्जाम्पल यो 3 divided by 1/2 तल यो is equals to 3 into 2 by 1 हो। यो यसमा तल अर्कै नम्बर आयो भने चाहिँ कसरी मल्टिप्लाई गर्ने नि?
यसरी यहाँ तल नम्बर अर्को आयो भने अर्को यहाँ 6 हुन्छ। यहाँ त के हुन्छ? 1 1 जा 1, 1 लेख्नु पर्दैन भनेर नलेखेको।
अनि अर्को नम्बर आयो भने चाहिँ
यसरी हो। यहाँ अर्को नम्बर आएको छ नि तलकोमा, 2 आएको छ, 3 आएको छ, 2 इन्टु 3 6।
ए
यहाँनिर 2 आयो भने अब यहाँ डिभाइड बाई 2 बाँकी छ। यहाँ पनि नम्बर छ नि, यहाँ पनि हेर्नुपर्छ होइन। यहाँ पनि तल 1 छ, यहाँ पनि 1 छ, 1 1 छ 1। अब यहाँ एउटामा 2 एउटामा 1 भयो भने 2 इन्टु 1 2, एउटामा 3 एउटामा 2 छ भने 2 इन्टु 3 6, जति छ तल लेख्ने भयो।
भयो।
ओके, ल यति गर्यो भने ल अर्को एउटा त्यो कहिलेकाहीँ यो मल्टिप्लिकेसनमा अब तपाईँले फेरि यहाँनिर एकचोटि रिभाइज गरेँ, मैले हाइलाइट गरेर देखाएँ। हामी के गर्दैछौँ? Multiplication and division of fractions गर्दैछौँ है। त्यसमा हामीले multiplication of fraction by whole number, एउटा होल नम्बरले मल्टिप्लाई गर्दा के गर्ने है, दोस्रो फ्र्याक्सनलाई फ्र्याक्सनले मल्टिप्लाई गर्दा के गर्ने, तेस्रो रेसिप्रोकल निकाल्ने हो। रेसिप्रोकल पनि के छ? नम्बरको रेसिप्रोकल भयो भने 1/2 हुन्छ, जुन नम्बर छ त्यो नम्बर राखिदिने, अनि फ्र्याक्सन हो भने चाहिँ फ्र्याक्सनलाई उल्टो गरिदिने। अनि त्यसपछि के आयो? डिभिजन आयो। Division of whole number by fraction, whole नम्बरलाई फ्र्याक्सनले divide गर्ने, 3लाई फ्र्याक्सनले डिभाइड गर्ने होइन। अनि अर्कोमा छ फ्र्याक्सनलाई होल नम्बरले डिभाइड गर्ने, फ्र्याक्सनलाई होल नम्बर 2ले डिभाइड गर्ने, एन्ड then लास्टमा के छ? फ्र्याक्सनलाई फ्र्याक्सनले डिभाइड गर्ने। यति कुरा गरौँ है। अब यसमा कहिलेकाहीँ त्यो ल्याङ्ग्वेज दिए अलिकति के दिन सक्छ, यसरी दिन सक्छ क्या। अब फ्र्याक्सन दिएर यो निकाल भन्न सक्छ क्या। 5/8 फ्र्याक्सन दिएको छ उसले, अफ आरएस 160। ल यसरी दियो भने यो भनेको के हो भन्छ क्या है। यो भनेको चाहिँ के भन्दा ठ्याक्कै यो फ्र्याक्सन हो, यो अफ भनेको मल्टिप्लाई भनेर बुझ्नु पऱ्यो है। ठिक छ, यो फ्र्याक्सन हो 5/8 अनि अफ भनेको चाहिँ मल्टिप्लाई हो। अनि कति छ? 160 भने हो। यो निकाल भने हो। भनेपछि फ्रेक्सनलाई होल नम्बरले मल्टिप्लाई गर भनेको, ठिक छ? अब गर्न यो त गर्न आउँछ होला नि, होइन? कति आउँछ यो भनेको? 5 इन्टु
5 into 18. 5 into 18.
यति 20 होला।
ए, 5 into 20.
Yes, 5 into 20, 5 into 20. So 20 कसरी आएको त थाहा छ है?
100 एन्सर आउँछ।
ल, यो 20 कसरी आएको थाहा छ नि है? यहाँ काटेको है, उसले काटेको, ठिक छ? यहाँ तल 1 हुन्छ, 5 into 160 divided by 8 into 1 गरेको है। ल, यति गऱ्यो भने एक्सर्साइज गर्न सकिएला है। अब ल्याङ्ग्वेजमा पनि दिन्छ, तपाईँको ल्याङ्ग्वेजमा दिएको इक्जाम्पल नम्बर 5मा छ हो। भनेपछि इक्जाम्पल नम्बर 5 भनेपछि मैले सरासर गएर पछाडिको गर्दै हुन्छ होला। 14A को एउटा हेर त क्वेसन नम्बर 14A। क्वेसनले के भनेको छ भन्दा Anmol can do 1/9 part of work, 1/9 part of a work in one day हो। अनि उसले के भनेको छ भन्दा, खै कहाँ पुग्यो? Yes, how much work does he do in 3 days? यही सोधे नि त। यही सोधेको हो भने हामीले के गर्न मिल्छ? Work done by Anmol in 3 days is equals to के गर भनेको? 3 times
1 by 9 into 3, 3 by 3 into 1 by 9.
Yes, 1/9 गर भने हो, होइन? अब यो 1/9 अगाडि राखे नि हुन्छ, केही समस्या छैन। एक दिनमा जति गर्छ 3 दिनमा 3 टाइम्स गर्छ, होइन? यो बेला कति आउँछ?
3.
एन्सर लेखिदिउँ,
1 by 3.
आउँछ।
1 by 3.
भइहाल्यो, एन्सर यति हो। यसरी गर्ने है त। ल, यति गऱ्यो भने बुझिएला। एक्सर्साइज कतिको भन्दा एक्सर्साइज 5.4 क्वेसन नम्बर 4 सम्म बुकमै लेख्ने है। क्वेसन नम्बर 4 सम्म बुकमै लेख्ने। अनि क्वेसन नम्बर 5 देखि कति नम्बरसम्म छ? 15 नम्बरसम्म, 16, 15 नै हो, 16 हुनुपर्ने होला है। त्यो 16 नम्बरसम्म छ, 16 नम्बरसम्म गर्ने। गर्न सक्ला?
सर, 8 नम्बरको सिम्प्लिफाई कसरी गर्ने?
8 नम्बरको, ल 8 नम्बरको कुन चाहिँ गरौँ अब? त्यो लास्टकै गर्नु पर्ला होइन? 8 नम्बरको, 8 को कति? बी एफ, एफ हुन्छ।
हुन्छ।
ल, टाइम सकिन लाग्यो। एफको डीमा के भनेको छ भन्दा फ्रेक्सन दिएको छ, माथि एउटा फ्रेक्सन दिएको छ अझै 9/10, 9/10, अनि तल पनि अर्को एउटा फ्रेक्सन छ, कति छ? 18/25। ल, अब यसलाई म के गर्छु भन्दा माथिको फ्रेक्सन त्यो डिभाइड गरेर त भने हो नि 9/10, अनि डिभाइडलाई अब म के गर्छु? मल्टिप्लाई गर्छु। मल्टिप्लाई गर्ने बेलामा तलको फ्रेक्सन के हुन्छ अब?
18 by 25. 18 by 25.
25/18 हुन्छ।
A by 18.
Reciprocal भयो नि त, डिभाइडलाई मल्टिप्लाई गरेर रेसिप्रोकल भयो होइन? ल, अब एन्सर कति आउँछ होला त? 5ले काट्छ, 5 2 5 5 9 2 भनेपछि 5 by 5 by 4 answer.
है। यसरी नै गर है त, जति सकिन्छ गर 16 नम्बरसम्म। नसकेको क्वेसन हामी भोलि गरौँला। Okay, thank you very much for today.